कुनै पनि देशले द्विपक्षीय सम्झौता गर्दा तेस्रो मुलुकको नाम उल्लेख गर्नु भनेको त्यो सम्झौता गरिएको देशको सार्वभौमसत्तालाई सीमित गरेको ठहर्छ। तर द्विपक्षीय सम्झौता भइसकेपछि यदि अमेरिकाले निश्चित समयको समयावधि दिएर भङ्ग गर्न सक्छ भने त्यो अधिकार नेपालमा पनि हुनुपर्दछ। हाम्रो देशका परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणपछि लगत्तै नेपाल इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको सदस्य भएको भनेर अमेरिकी रक्षा मन्त्रालयबाट प्रकाशित दस्तावेजको त्यो अंश मैले बैठकमा पढेर सुनाएँ र मैले प्रश्न गरेँ, यो सदस्यता कायमै छ कि हट्यो?
मुख्य कुरा राष्ट्रको हित, जनताको हित, पार्टीको हित, देशको हित मुख्य कुरा हो। यो सम्झौतालाई देशको हितमा बढीभन्दा बढी नेपाल र नेपाली जनताको हितमा, मुलुकको हितमा हुनुपर्छ। त्यसमा चाहिँ हाम्रो आत्मनिर्णयको अधिकार, नेपाल राज्यको आत्मनिर्णयको अधिकार कमजोर हुने ढङ्गले जुन सम्झौताको ड्राफ्ट आयो त्यो चाहिँ वास्तवमा त्यो बेलाको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र काङ्ग्रेसको सरकारले जिम्मा लिनुपर्छ।
यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपालले अमेरिकी सहयोग प्राप्त गर्ने कुरा छ, नेपालले अमेरिकाबाट यसभन्दा अगाडि पनि सहयोग प्राप्त गर्दै आएको छ। यो द्विपक्षीय सहयोग लिनुहुन्न वा अमेरिकासँग यसमा अन्यथा सोच्नुपर्छ भन्ने कुरा होइन। तर नेपालको संविधान कुनै पनि प्रकृतिको कुनै पनि शक्ति राष्ट्र राजनीतिक वा सैनिक गठबन्धनको अनुमति दिँदैन। त्यसकारण म लगायत अधिकांश स्थायी कमिटीका सदस्यले जुन कुरा उठाउनु भएको छ त्यो कुरा किन उठाएको हो त भन्दाखेरि नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता पत्रमा निम्न बमोजिमका कुराहरू अस्पष्ट, नेपालको संविधानसँग बाझिने प्रकारका र नेपालको सार्वभौम समानतासँग अमिल्ला कुरा देखिएका छन्। सबभन्दा पहिले यो सम्झौता सैनिक प्रकृतिको हो कि होइन भन्ने सम्बन्धमा मई 14, 2019 नेपाल भ्रमणमा आउनुभएका अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री सेक्रेटरी डेभिड जे राइन्जले नेपालका लागि एमसीसी कार्यक्रम इन्डो पेसिफिक रणनीतिको अत्यन्त महत्त्वपूर्ण थालनी भएको भन्नुभएको तथा फेब्रुअरी 10, 2019मा अर्का अमेरिकी विदेश सहायक राज्य मन्त्री एलिस वेल्सले भियतनाम भ्रमणको क्रममा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत नेपाललाई प्रदान गरिने 500 मिलियन डलरको अनुदान समग्र हिन्दू प्रशान्त रणनीतिको भाग हो भन्नुभएको छ। नेपालको संविधानले कुनै पनि सैनिक प्रकृतिको सैनिक रणनीतिको सदस्य बन्न मिल्दैन। यसबारे नेपाल सरकार परराष्ट्र मन्त्रालयले अमेरिकी सरकारलाई औपचारिक रूपमा स्पष्ट पार्न भन्नुपर्छ। अमेरिकी सरकारले एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी हिन्द प्रशान्त रणनीतिको अङ्ग नभएको औपचारिक रूपमा जानकारी गराउनुपर्छ। यो औपचारिक जानकारी गराउनुपर्छ भन्नेमा स्वयं अध्यक्ष कमरेडबाट उहाँले आफ्नो जवाबको क्रममा भन्नुभएको छ। अब सम्झौताका अरू केही पक्षहरू जो मैले अघि भनेका कुरासँग सम्बन्धित छन्। सम्झौताको धारा 7 को दफा 7(1) मा प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर नेपालको संविधान लर्ड अफ the land अर्थात् देशको कानुन सबभन्दा सर्वोच्च कानुन हो, त्यो कानुन समेत यो सम्झौताको अगाडि लागू नहुने भन्ने छ। धारा 3 दफा 3(2) च मा सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू वा यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन, उत्पादन, पुनःउत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न, अपरिवर्तनीय, रोयल्टी रहित, विश्वव्यापी, पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्ने वा गरेको अनुमति प्रदान गर्छ भन्ने प्रावधान संशोधन गरी अमेरिकाले पाउनुपर्ने बौद्धिक सम्पत्तिको अधिकार अमेरिकाले र नेपालले पाउनुपर्ने बौद्धिक सम्पत्तिको अधिकार नेपालले पाउनुपर्ने प्रावधान राखिनुपर्दछ। अमेरिकाले असीमित अधिकार पाउने व्यवस्था हटाउनुपर्छ। धारा 3 को दफा 3(8) कमा अमेरिकाको लेखापरीक्षण कम्पनीले मात्र लेखापरीक्षण गर्न पाउने प्रावधानको सट्टा नेपालको महापरीक्षकले समेत लेखापरीक्षण गर्न पाउने व्यवस्था गर्नुपर्छ। किनभने परियोजनामा नेपालको समेत 13 अर्ब रुपियाँ यहाँ लगानी छ। साथै नेपालमा हुने वैदेशिक लगानीमा नेपालको महालेखा परीक्षकले लेखापरीक्षण गर्न नपाउने प्रावधान राख्ने हो भने आगामी दिनमा नेपालले प्राप्त गर्ने कुनै पनि विदेशी सहायतामा नेपालले लेखा परीक्षण गर्न नपाउने व्यवस्था हुनसक्छ र त्यसबाट नेपालको सार्वभौम सत्ता नै सीमित हुन्छ। अनुसूची 5 क मा थप भनिएको सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। यो द्विपक्षीय सम्झौता हो कि त्रिपक्षीय सम्झौता हो? कुनै पनि देशले द्विपक्षीय सम्झौता गर्दा तेस्रो मुलुकको नाम उल्लेख गर्नु भनेको त्यो सम्झौता गरिएको देशको सार्वभौमसत्तालाई सीमित गरेको ठहर्छ। धारा 5 क र ख मा गरिएको अमेरिकी सरकारले चाहेमा सम्झौतालाई जुनसुकै बेला लिखित पूर्व सूचना दिई भङ्ग गर्न सक्ने कुरा उल्लेख छ। तर द्विपक्षीय सम्झौता भइसकेपछि यदि अमेरिकाले निश्चित समयको समयावधि दिएर भङ्ग गर्न सक्छ भने त्यो अधिकार नेपालमा पनि हुनुपर्दछ। तब मात्र त्यो समानताको आधारमा गरिएको सम्झौता ठहरिन्छ। यसमा त्यो छैन, सार्वभौम समानताको मान्यता विपरीत छ यो कुरा। साथै सोही धाराको बुँदा नम्बर 3 मा अमेरिकी सरकारको वर्तमान र भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको नीति, राष्ट्रिय सुरक्षा नीति जसलाई नेसनल सिक्युरिटी इन्ट्रेस्ट भनिन्छ, विपरीतका क्रियाकलाप र एमसीसी ऐनले अयोग्य ठहरिने कार्य गरेमा अमेरिकाले सम्झौता रद्द गर्न सक्ने प्रावधान राखिएको छ। यो नीति, अमेरिकी नीति, राष्ट्रिय सुरक्षा हित र एमसीसी ऐनको कुन प्रावधान भङ्ग भएपछि यो सम्झौता भङ्ग हुन्छ भन्ने कुरा प्रश्न छैन। यो प्रश्न हुनुपर्छ भन्ने मेरो धारणा हो। त्यस्तै अनुसूची 1 ग 2 मा परियोजनामा नेपाल सरकारले राज्यका कुनै निकायलाई संलग्न गराउनु परेमा एमसीसीको स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। यो त नेपाल राज्य हो नि। यदि एमसीसीमा कुनै नेपाल सरकारको कुनै निकायलाई संलग्न गर्नु पर्यो भने आपसी परामर्श गर्न सकिन्छ, त्यो ठिकै हो। तर त्यो कुन निकायको मान्छे पठाउने भन्ने कुरा त्यो कम्पनीको सुझाव लिनुपर्ने कुरा त्यहाँ उल्लेख छ। त्यसकारण यी कुराहरूलाई सुधार गरिनुपर्छ। र सँगसँगै मैले के कुरा पनि राखेँ भने हाम्रो देशका परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणपछि लगत्तै नेपाल इन्डो पेसिफिक स्ट्रेटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको सदस्य भएको भनेर अमेरिकी रक्षा मन्त्रालयबाट प्रकाशित दस्तावेजको त्यो अंश मैले बैठकमा पढेर सुनाएँ र मैले प्रश्न गरेँ, यो सदस्यता कायमै छ कि हट्यो? मैले त्यसको जवाब पाइनँ त्यहाँ। त्यसकारण त्यहाँ अधिकांश सदस्यले के भन्नुभएको छ भने हामीले अमेरिकासँग सहयोग लिनुहुन्न भन्ने होइन, मेरो पनि होइन, फेरि यो प्रश्न हुनु होला। तर त्यो सम्झौताका जुन मैले अहिले यहाँ चर्चा गरेका कुराहरू हुन्, यी कुरा स्पष्ट हुनुपर्छ र कुनै पनि प्रकारको सैन्य गठबन्धनमा नेपाल संलग्न हुने अर्थका सम्पूर्ण कुरा हटाइनुपर्छ र द्विपक्षीय सम्झौता सार्वभौम समानताको आधारमा भयो भने अमेरिकासँगको त्यो सहयोग स्वीकार गर्न सकिन्छ भन्ने कुरा मैले राखेँ। यो गम्भीर रूपमा अधिकांश सदस्यहरूले कुरा उठाउनु भएको छ। अब यसमा भोलि के निष्कर्ष निस्किन्छ, आज यसमा कुनै पनि निष्कर्ष निस्केको छैन।
आज सकिने
त्यो
भनेको बैठक जुन सकिएन, यही छलफलले गर्दा हो कि?
होइन, यो छलफल मात्र होइन, त्यस्तै गरेर पार्टी विधान संशोधन गर्ने प्रसङ्ग पनि बाँकी नै छ र नेपाल भारत सीमा सम्बन्धी जुन समस्या हो त्यो बेग्लै कार्यसूचीको रूपमा त्यहाँ राखिएको थियो। त्यो कार्यसूचीको बारेमा पनि अन्तिम छलफल नटुङ्गिएको हुनाले भोलि फेरि बैठक बोलाइएको छ।
र सचिवालय सदस्य थप्ने कुरा चाहिँ के भयो?
उपाध्यक्षको थप्ने कुरामा औचित्यमाथि कुरा उठाउनु भएको छ।
होइन, उपाध्यक्षको सम्बन्धमा त अब सचिवालयमा थप्ने नथप्ने भन्ने सम्बन्धमा त्यहाँ विभिन्न धारणाहरू आएका छन्। विशेष गरी अझ महिलाहरूको अहिलेसम्म त्यसमा सहभागिता छैन, त्यहाँ पुरुष मात्रै छन्। जबकि नेपालको संविधान, नेपालको कानुन र हाम्रो पार्टीले स्वयं महिला सहभागिताको निश्चित प्रतिशत हुनुपर्छ भन्ने भनेको छ। त्यसकारण मैले त्यसमा सुरुदेखि नै के भनेको छु भने सचिवालयमा थपिनुपर्छ सदस्यहरू र यदि नथप्ने हो भने त्यसमा राख्ने मापदण्ड के हो त? सुरुदेखि नै पार्टी एकीकरणदेखि नै त्यो मापदण्ड के हो त्यो प्रश्न हुनु पर्यो। यदि मापदण्डमा त्यो प्रश्न छ, पार्टी एकीकरणभन्दा अगाडि को को मान्छे के के पदमा थिए, त्यसपछि के पदमा भयो, अहिले किन गर्नुपर्छ भन्ने कुरा आएपछि त त्यो मापदण्डको कुरालाई नमान्ने कुरा छैन। त्यसकारण यो विषय पनि बहसमा नै छ।
अनि
कामरेड, एउटा यो प्रधानमन्त्री कार्यालयबाट जुन रिट्विट भएको छ नि भारतीय कङ्ग्रेस पार्टी अध्यक्ष सोनिया गान्धीको,
त्यो होइन, त्यो त मैले त्यहाँ त्यसको बारेमा सामान्य जिज्ञासा राखेको थिएँ। त्यो त त्यो ह्याक भएछ, त्यो ट्विट एकाउन्ट ह्याक भएको कुरा त्यहाँ जानकारी प्राप्त
हाम्रो प्रधानमन्त्री कार्यालय नै।
होइन। अब ह्याक त अब त्यो त मैले अलिक प्रविधिको कुरा मलाई त्यति थाहा छैन। धन्यवाद।
हामीले यार सिद्धिसक्यो यार, ठिस भयो नि।
भयो होइन? भयो हजुर, भयो।
सिद्धियो यार, ठिस भयो।
स्थायी कमिटीको आजको बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदन र विधान संशोधनमाथि छलफलको क्रममा महासचिव कमरेडले आफ्नो धारणा राख्नुभयो र त्यस पछाडि सचिवालयको बैठक केही समयको लागि बस्यो र सचिवालयको बैठकमा अध्यक्ष कमरेडद्वारा प्रस्तुत प्रतिवेदन र विधान संशोधनको छलफलका क्रममा सदस्य कमरेडहरूले राख्नुभएका धारणा र सुझावहरूका बारेमा कसरी सम्बोधन गर्ने भन्नेमा छलफल भयो र त्यो छलफल पछाडि त्यसमा भएका समझदारीहरू समेतलाई ध्यान दिँदै अध्यक्ष कमरेडले स्थायी कमिटीको बैठकमा त्यसको जवाफ दिनुभयो र अध्यक्ष कमरेडले यो स्थायी कमिटीको बैठकमा भएका छलफल, त्यसमा स्थायी कमिटीका सदस्य कमरेडहरूले व्यक्त गर्नुभएका विचार र भावनाले पार्टी एकतालाई सुदृढ गर्न, पार्टी एकीकरणको प्रक्रियालाई तीव्रता दिँदै सक्रिय पार्न, तिनै तहको सरकारलाई प्रभावकारी ढङ्गले परिचालन गर्न, विचारको छलफल बहसलाई सकारात्मक ढङ्गले अगाडि बढाउन र विचारलाई स्पष्ट पार्न र सिङ्गो देशलाई सकारात्मक दिशामा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास प्रकट गर्दै विभिन्न विषयमा उठेका विचारहरूलाई विभिन्न सन्दर्भमा प्रतिवेदनमा परिमार्जन गरिने कुरा राख्नुभयो र त्यस पछाडि पनि सदस्य कमरेडहरूले आफ्ना केही छुटेका विचारहरू राख्नुभएको छ र त्यसै गरी आजको बैठकमा महासचिव कमरेडले विधान संशोधन प्रस्तावमाथि उठेका विभिन्न जिज्ञासा सुझावहरूमाथि छलफललाई सम्बोधन गर्ने गरी विधान संशोधनका विषयहरू प्रस्तुत गर्नुभयो र यी दुवै विषयमा टुङ्गिन अन्तिम रूपमा टुङ्गो लगाउने काम भोलिको बैठकले गर्नेछ र भोलिको बैठकमा नै बाँकी एजेन्डाहरूको बारेमा पनि निर्णय लिइनेछ र भोलिको बैठक बिहान 11 बजेदेखि पार्टी केन्द्रीय कार्यालयमा नै बस्नेछ।
नठेल्नु न हौ भाइ, पछाडिबाट। तपाईँकोमा।
एमसिसीको विषयमा सदस्यहरूले के के भन्नुभयो?
बैठक टुङ्गिएको छैन, भोलि पनि बैठक छ।
आजको बैठकमा चाहिँ?
आजको बैठकमा नयाँ कुरो आएको होइन, पहिला भएका छलफलहरूलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष कमरेडले जे कुरा राख्नुभयो त्यस कुरामा केही अब विषयमा थप जिज्ञासाको र प्रश्न पार्ने कुरा मात्रै हो, नयाँ कुरा आएको आज छैन र यसलाई अन्तिम निष्कर्ष दिने काम हामी भोलिको बैठकबाट गर्नेछौँ र भोलि नै बैठक समापन गरिने कार्यक्रम छ।
फर्मल्ली पास हुन बाँकी छ। अहिले एकछिनपछि बैठकले पारित गर्ला। बैठकमा छलफल चलिरहेको छ। प्रतिवेदनमाथिको छलफल टुङ्गेर अध्यक्षले टुङ्ग्याएर त्यसमाथि केही अब रायहरू राख्ने काम अहिले चलिरहेको छ र एकदम हट डिबेट र हट बहस चाहिँ एमसिसीको बारेमा भएको छ। त्यसलाई चाहिँ अब त्यसमा रहेका विभिन्न बुँदाहरूको बारेमा चाहिँ प्रश्नहरू उठेका छन्, तिनीहरू बारेमा छलफल चल्दैछ। त्यसबारेमा पनि सायद आजको बैठकले एउटा निर्णय गर्ला।
कार्यदलको विषयमा के भयो?
कुन कार्यदल, के विषयमा कार्यदल भने त्यसबारेमा छलफल भएको छ एमसिसीको बारेमा होइन।
कार्यदल बनाउने भन्ने कुरा नि आइरहेको थियो, यो समग्रमा छलफल भएको छ।
त्यसको अब सरकारको खास गरेर परराष्ट्र मन्त्रीले होइन त्यस्तो सिरियस कुरा केही छैन, यसलाई पास गर्नुपर्छ भन्ने कुरा राख्नु भएको छ। तर हामी केही सदस्यहरूले चाहिँ त्यसका बुँदा पढेर यो क्लियर हुनु पर्यो। जस्तो अब त्यसमा उसको मात्रै पैसा होइन, हाम्रो झन्डै 14 अरब रुपियाँ नेपाली पनि इन्भल्भ हुन्छ। त्यो 14 अरब रुपियाँ हुँदाखेरि चाहिँ उसको अमेरिकामा स्वीकृति प्राप्त लेखा परीक्षण अनि कम्पनीले चाहिँ परीक्षण गर्ने, हाम्रो महालेखाले चाहिँ गर्न नपाउने। अनि त्यो सम्झौता र हाम्रो नेपालको कानुन बाझिएको अवस्थामा चाहिँ हाम्रो नेपालको कानुन निष्क्रिय भएर सम्झौता चाहिँ लागू हुने होइन, यस्ता विभिन्न बुँदाहरू छन्। त्यसमा एउटा प्रश्न छ। अर्को हामीले चाहिँ हाम्रो सरकारले के भनिरहेको छ, परराष्ट्र मन्त्रीले के भनिराख्नु भएको छ भन्दाखेरि यो एमसिसी चाहिँ एसिया पेसिफिक स्ट्राटेजीको चाहिँ अङ्ग होइन भनेर भन्नुभएको छ। तर अमेरिकाका पदाधिकारीहरूले, राज्यका पदाधिकारीहरूले पब्लिकली चाहिँ यो चाहिँ एमसिसी चाहिँ हाम्रो स्ट्राटेजी अन्तर्गतको पार्ट हो भनेर भनिरहेका छन्। त्यसैले यो बारेमा अलिकति स्पष्ट हुनु पर्यो भन्ने विभिन्न छलफल छ।
त्यसमा चाहिँ अलिकति हट डिबेट भएको छ।
तपाईँहरूको माग पुरा हुन्छ भन्ने एउटा स्योर लिएर तपाईँहरू जाँदै हुनुहुन्छ के हो अब?
होइन, अब हामीले राय राखेका छौँ। हेर्नुहोस्, हाम्रो यो मागभन्दा नि हामीले राष्ट्रिय हितलाई हेर्ने हो। मैले भनेको कुरा ठिक छैन भने लागु हुनुपर्छ भन्ने अडानमा म छैन। मुख्य कुरा राष्ट्रको हित, जनताको हित, पार्टीको हित, देशको हित मुख्य कुरा हो। यो सम्झौतालाई देशको हितमा बढीभन्दा बढी नेपाल र नेपाली जनताको हितमा, मुलुकको हितमा हुनुपर्छ। त्यसमा चाहिँ हाम्रो आत्मनिर्णयको अधिकार, नेपाल राज्यको आत्मनिर्णयको अधिकार कमजोर हुने ढङ्गले जुन सम्झौताको ड्राफ्ट आयो त्यो चाहिँ वास्तवमा त्यो बेलाको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र काङ्ग्रेसको सरकारले जिम्मा लिनुपर्छ। वार्ता गर्दाखेरि नेपालको संविधान, नेपालको कानुन, नेपालको स्वाभिमानलाई ध्यानमा नराखी जसरी यो एमसिसीलाई स्वीकारेर आयो, त्यो बेलाको नेपालको वासिङटनमा जाने अर्थमन्त्री नेतृत्वको वार्ता टोलीको कमीले गर्दाखेरि यो मुख्य लफडा चाहिँ त्यहाँबाट उत्पन्न भएको हो।
कमरेड, लास्ट यो जस्तो समग्रमा तपाईँहरूको गुनासो थियो नि, त्यो गुनासो सम्बोधन हुनेमा चाहिँ तपाईँहरू अब कति आशावादी भएर जाँदै हुनुहुन्छ?
होइन, अब धेरै कुराहरू कडी कडाउ ढङ्गले स्थायी कमिटीका सदस्यहरूले राख्नुभएको छ, अध्यक्षले पनि त्यसलाई सम्बोधन गर्नुभएको छ। अब मलाई लाग्छ अब होइन हामीले छिटै नै केन्द्रीय कमिटीको बैठक राख्छौँ भनेर उहाँले भन्नुभएको छ। सम्भवतः यही बैठकमा केन्द्रीय कमिटीको बैठक तोकिन पनि सक्छ।
मिति तोकिएको छ।
अब सकिन सकिन लागेको छ बैठक, मिति तोकेको छ नि, सायद अहिले तोकिन पनि सक्छ
मिति त के हो केन्द्रीय कमिटी?
यो एउटा छ नि
बैठकमा।
सचिवालयमा दुईजना लिएर जाने भन्ने।
प्रधानमन्त्रीको रिट्विट भएको छ नि सोनिया गान्धीको भिडियो प्रधानमन्त्री
होइन, सचिवालयमा अहिले कोही पनि नथपिने अहिले अध्यक्षले चाहिँ अहिले होइन उपाध्यक्ष केन्द्रीय तहमा उपाध्यक्ष राख्ने कुरा चाहिँ सायद होला होइन।
उपाध्यक्ष के
त्यो जिल्ला तहमा अहिले तत्काल चाहिँ अब त्यसो पनि गर्नु उपयुक्त हुन्न कि भन्ने अध्यक्ष कमिटीको राय छ। सचिवालयमा नि अहिले तत्काल नथपौँ भन्ने राय छ अध्यक्ष कमिटीको। अब यो बारेमा छलफल भइरहेको छ।
यो छ नि प्रधानमन्त्रीको आधिकारिक ह्यान्डल जुन छ नि रिट्विट भएको छ नि सोनिया गान्धीको भिडियो, यसबारेमा यहाँको के छ धारणा?
त्यसमा के छ,
अब नागरिकता विधेयक सम्बन्धी इन्डियामा जुन आन्दोलन छ,
सोनिया गान्धीले भारतको नागरिकता विधेयकलाई चाहिँ
भारतमा जारी आन्दोलनलाई समर्थन भनौँ न।
जारी आन्दोलनको विषयमा।
एउटा आर्टिकल छ, पीएमको ह्यान्डलबाट रिट्विट भएको छ। त्यो सोनिया गान्धीको पीएम केही भनेर रिट्विट भएको छैन, सोनिया गान्धीले बोलेको।
के भनेर होइन त्यो दुईवटा कुरा अब कहाँ मैले त्यो हेर्न नपाएर म त्यसमा ठ्याक्क भन्न सक्दिनँ। तर हामी जसरी हाम्रो देशको आन्तरिक मामलामा अरू कुनै पनि देशले बोलेको हामीलाई राम्रो लाग्दैन, त्यस्तै गरी नेपालले अपनाउँदै आएको परराष्ट्र नीति अनुरूप नेपाल सरकार अथवा नेपालका राजनीतिक दलहरूले पनि कुनै अरू देशको मामलामा टिप्पणी गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो यो सरकारले पछिल्लो टाइम गरेको निर्णयहरू छ नि, यो जग्गादेखि लिएर सबै कुराहरू यो विवादास्पद बनेको छ, यहाँ के यस बारेमा केही छलफल भयो मन्त्रीहरूलाई?
अनि त्यसमा त हामीले हिजै उठायौँ नि, जो यो गोकर्णको छ होइन, अब नेपालको एउटा चाहिँ जनजाति समुदायको शेर्पाले पाउनु, शेर्पा समुदायले चलाइरहेको कम्पनीले पाउनु राम्रै हो, तर त्यो नियम कानुन अनुरूप हुनु पर्यो, विधि अनुरूप हुनु पर्यो।
के भयो?
6-6 वर्ष बाँकी छँदा नै प्रश्न उठ्ने ढङ्गले, सरकार विवादमा पर्ने ढङ्गले किन हामीले किन उसले पायो, कसले पायो, कसले पाएन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन कि किन 6-6 वर्ष बाँकी छँदा नै अहिले नै त्यसलाई थप्नु पर्यो भन्ने कुरा हिजो बैठकमा धेरै सदस्यहरूले उठाउनु भएको छ। त्यसबारेमा प्रधानमन्त्रीले उपप्रधानमन्त्रीले आफ्नो जवाफ दिनुभयो।
केही छलफल भयो भएन?
अब हामीले उठायौँ, ठिक बेठिक त सरकारमा बस्ने मन्त्रीहरूले कानुन विधि संविधान अनुरूप जनताको हित अनुरूप काम गर्ने कुरा हो।
जवाफ के रह्यो उहाँको?
अब गर्नु भएको छ छैन त्यो उहाँहरूलाई सोध्नु।